हेलो गाइज, नमस्ते, welcome to my channel. आजको टपिक्सको बारेमा केही भन्नुभन्दा अगाडि तपाईहरुले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र साथमा रहेको नोटिफिकेसन बेललाई पनि दबाइदिनुहोला, किनकि मेरो अपकमिङ न्यू भिडियोहरू तपाईहरुले सजिलैसँग हेर्न सक्नुहुनेछ। आजको टपिक्स रहेको छ एमएक्स प्लेयरमा भिडियो कसरी हाइड गर्ने अथवा कसरी लुकाउने। जान्नको लागि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। साथीहरू, म आज तपाईहरुलाई एमएक्स प्लेयरमा भिडियो कसरी हाइड गर्ने अर्थात् कसरी लुकाउने भन्ने बारेमा भन्न गइरहेको छु। तपाईहरु एमएक्स प्लेयर ओपन गर्नुहोस्। अब तपाईहरुले यहाँ देखिरहनु भएको छ मेरो भिडियोका धेरै फोल्डरहरू, त्यसमध्ये म तपाईहरुलाई मेरो इङ्ग्लिस सङ फोल्डरलाई हाइड गरेर देखाउने छु। इङ्ग्लिस सङ फोल्डरमा मैले एउटा भिडियो राखेको छु। तपाईहरुले कुनै पनि भिडियो अथवा कुनै पनि फोल्डर तपाईले हाइड गर्न सक्नुहुनेछ। कुन चाहिँ फोल्डर अथवा कुन चाहिँ भिडियो तपाईले हाइड गर्ने हो त्यसमा तपाईले लङ प्रेस गर्नुपर्ने हुन्छ। म अहिले इङ्ग्लिस सङ फोल्डरलाई हाइड गर्न गइरहेको छु। सो म यो फोल्डरलाई लङ प्रेस गर्छु। एक सेकेन्ड जति गर्नुहोस्, टक्क लङ प्रेस गरी यसरी लङ प्रेस गर्नुहोस्। लङ प्रेस गरिसकेपछि तपाईले तल राइट साइडमा पेन्सिल जस्तो देख्नु भएको छ, त्यो रिनेमको अप्सन हो, तपाई त्यसमा ट्याप गर्नुहोस्। अब तपाईले जस्ट त्यो फोल्डरको नेमको अगाडि डट राख्नुहोस्। अब यसलाई ओके गर्नुहोस्। अब तपाईले देख्न सक्नुहुनेछ यो फोल्डर हाइड भइसकेको छ। अब हामीले यो फोल्डरलाई देख्न सक्दैनौँ। अब यो फोल्डरलाई फेरि अनहाइड गर्न अथवा यो फोल्डरलाई सो गर्नको लागि तपाई माथिपट्टिको तीनवटा डट देखिरहनु भएको छ, त्यो तीनवटा डट अप्सन हो, त्यसमा ट्याप गर्नुहोस्। सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि लिस्टमा जानुहोस्। लिस्टमा गइसके तपाई तल यहाँ लेखिएको छ show hidden files and folders, यो बक्समा ट्याप गर्नुहोस्। अब तपाईले यहाँ देख्न सक्नुहुनेछ यो फोल्डर यहाँ आइसकेको छ, इङ्ग्लिस सङ। यसरी हामीले फेरि यसलाई हाइड अनहाइड गर्न सकिन्छ। अथवा फेरि तपाईलाई अब तपाईले यो भिडियो हाइड गर्न मन छैन, अब पहिला जस्तो छ त्यस्तैमा राख्न मन छ भने तपाई फेरि यसमा लङ प्रेस गर्नुहोस् र फेरि रिनेम अप्सनमा जानुहोस् र अगाडिको डटलाई हटाउनुहोस् र ओके गर्नुहोस्। अब यो पहिला जस्तो छ त्यस्तैमै रहनेछ। यसरी तपाईले भिडियोहरू हाइड अनहाइड गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो साथीहरूलाई? राम्रो लागेमा लाइक गर्नुहोला र कुनै प्रतिक्रिया छ भने कमेन्ट गरिदिनुहोला र जाँदा जाँदै मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। मेरो च्यानल हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोला, खुसी रहनुहोला।